कोदो छुटछुटु गोडेर माइती जान्छु भनेको। होइन, यो छोरी मान्छे त आफ्नो घर जान आए पनि हुन त त्यो मेरो कहाँ घर हो त है? मेरो घर त पहिला त थियो, उहिले छोडेर आइहाल्यो। बुढाको पन्जा हो फेरि जाडो महिनामा लाउने। मै यहाँ घरमा भए मलाई त मार्थ्यो होला है मेरो पन्जा भनेर। तर के गर्नु मायालु, तिमी परदेशमा म यहाँ खाडीमा, ए तिमी परदेशमा म यहाँ बारीमा झार फाल्दैछु रे। वा वा वा। युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है। हेलो हेलो गाइस, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु। अनि पछि हेर्नु न यहाँ शीतै शीत भएको। This is कोदोको ढेँडो। ए ढेँडो त कहाँ हो र यहाँ? ढेँडो गुल्टेको कोदोको बिउ। होइन, म चाहिँ सुबह सुबह कहाँ आइरहेछु भने कोदो गोड्न आएको। आई फेरि होइन, अघि नै आउनु पर्ने थियो, आउन लाग्थ्यो, तर के गर्नु, कपडा धुनै पर्यो। आची गरेको सुप गरेको कपडा धोइसै बल्ल बल्ल म आएको। अनि म यहाँ कोदो छुटछुटु गोडेर माइती जान्छु भनेको, त बुवा घरमा जान्छु भनेको त कहिले गोडेर भ्याउँदैन, घरिका के घरिका के आइरहन्छ। अस्ति भर्खर चाहिँ यहाँ धान गोडेर तल तल पुरा धान गोडेर भ्यायो होइन। बल्ल बल्ल 12 वर्षको लुतो खल्ला लुत गएको झै भएको थियो धान गोडेर भ्याउँदा त। अब यो कोदो गोडेर चाहिँ कहिले भ्याउने होला? हे भगवान्, मलाई पनि उठाऊ। हेर्नु न यस्तो रातो घाम आइरहेछ है। सुबह सुबहका भ्यू, भ्यू त के रुखले स्यु, भ्यू स्यु रुखले स्यु। हिजो चाहिँ मैले यो ल्याउन बिर्सेछ पुरा के, यो हात त पुरै मा यो कोदोको उसले त पातले त मा हात सबै खसेर खसेर यत्रो यत्रो डाप्रा बनाइदिइरहने। कुम रिस होइन, कुम दुख्यो होइन, म त रातभर चिल्लाएर 10 11 12 बजी निन्द्रा नआइकन खस्याक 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 हात कनाउँदै बस्यो। मेरो हालत हेर्नु त कस्तो छ। म त पछि म काम गर्न आयो कि मोबाइल तेर्स्याएर बोल्न आयो बे? काम गर्न आयो, काम गर केटी, होइन भने तिमी जान पाउँदैनौ। मलाई थाहा भइसक्यो। म जान नि कसरी पाउनु? झार छ टन्नै, हेर्नु नि यहाँ। तल जानु पर्यो यार, भएन। बमकाजी हो म, बमकाजी, तँलाई म उडाइदिन्छु। बमकाजी लडे। यहाँ यता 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 हिजो उताबाट चाहिँ हिजो मैले गोडेको बेलुका एकछिन, अब चाहिँ यहाँबाट यस्तो लानुपर्छ क्या गोडेर। अनि जम्मा छिटो भ्याएर यसो जाउँ कि एक दुई दिनको लागि भन्ने सोचिरहेको थिएँ। हेरौँ अब, let's see के हुन्छ त, म जान पाउँछु या पाउँदिनँ। मेरो अभागी खप्पर। होइन, यो छोरी मान्छे त आफ्नो घर जान आए पनि हुन त त्यो मेरो कहाँ घर हो त है? मेरो घर त पहिला त थियो, उहिले छोडेर आइहाल्यो। मेरै घर यस्तै हो छोरी मान्छेको घर। के गयो मुखमा? हो, यस्तो छिरेपछि चाहिँ मासु खानु भएको, तर मासु त मैले हिजो भर्खरै खाएको।
भन्न खाने आज मासु जानु नपाउला जस्तो छ, नपाउला जस्तो छ। अनि कि यहाँ यो छोरी मान्छे भएपछि त यस्तो के जान मन लागेको ठाउँमा बेलामा पनि जानै पाउँदैन आफ्नो मम्मी बाउलाई भेट्न पनि है। यस्तो रिस उठ्ने भनेको के, गए पनि यस्तो चाडपर्वमा जानुपर्छ होइन, पुरा पाहुना तरिकाले। हे भगवान्, अर्को जन्ममा मलाई केटा बनाइदेऊ, मलाई केटी भएर बाँच्नु छैन, मलाई केटा बनाइदेऊ, छोरा मान्छे बनाइदेऊ। हुन त छोरा मान्छेलाई नै कहाँ सजिलो छ र, त्यस्तै हो छोरी मान्छे, छोरा मान्छे छोरी मान्छे एउटै हो। तर छोरी मान्छेलाई छोरा मान्छे जस्तो होस् जस्तो लाग्छ तर्कीले, अनि छोरो मान्छेलाई छोरी मान्छे होस् जस्तो लाग्छ कि लाग्दैन होला त साँच्ची। म सर्ट लाएँ, मैले पन्जा लाएँ, यस्तो भएको यो कलर पन्जा पनि लाएँ। यसो गरी गऱ्यो भने चाहिँ यहाँ हेर्नु नि, यो पुरा यो यिनीहरूले यसरी छुन पाउँदैन कि, अन्त त्यही भएर दुख्दैन नि त। हिजो बेलुका त लाएर आउनै बिर्सेछ, यस्तो भयो नि, यस्तो भयो आमा, मेरो हात त हालतै खराब भएको थियो के। आमा, यो बुढाको पन्जा हो फेरि जाडो महिनामा लाउने। मै यहाँ घरमा भए मलाई त मार्थ्यो होला ए मेरो पन्जा भनेर। तर के गर्नु मायालु, तिमी परदेशमा म यहाँ खाडीमा, ए तिमी परदेशमा म यहाँ बारीमा झार फाल्दैछु रे। वाह वाह वाह, हे भगवान्, छिटो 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 जादुको छडी, त्यो के के हेर्छ नि जादुको छडी जस्तो हो, त्यस्तो भइदिए नि हुन्थ्यो नि है। हामी पनि काम गर्ने बेलामा जादुको छडी आएर म यसरी जानु छ भनेपछि ट्वाक्क जादुबाट यो काम सकाइदिने अनि लु जाऊ भन्ने वातावरण मिलाइदिने, त्यस्तो जादुको छडी चाहिँ हामीलाई चाहिँ आउँदैन। जहिले फिल्ममा मात्रै आउँछ, कथामा मात्रै आउँछ बे। काम पनि अब सरासरी गर्न पाए पो छिटो छिटो भ्याउनु त एकछिन एकछिन भन्दा गर्नै पाउँदैन। घरमा बच्चाले होइन पुरा पुरा दुईवटा खुट्टा माथि उचाल्छ होइन, पुरा यस्तो पनि अनि सु गर्छ, सु गरेपछि सबै यहाँदेखि तल सबै भिजाउँछ, यो माथिको कपडा ज्यानको कपडा सबै। अनि फेरिदिइहाल्नुपर्छ, किनभने त्यसरी फेर्दैन भने त चिसो लाग्छ नि त अनि माथि गरेपछि होइन। अनि त्यही भएर एकछिन छोड्न नि मिलेको छैन। अहिले सुतिरह, अहिले मस्त सुतेको बेलामा आएँ, अहिले फेरि एकछिनमै हेर्न जानुपर्छ। हुनु त आमा पनि हुनुहुन्छ, तर आमा बसिरहन भ्याउँदैन नि त। अनि आमा हुने बेलामा चाहिँ आनन्द हुन्छ कि मलाई। आमाले सु फेरिदिनुहुन्छ, आची गर्दै नै यसो पुसपास गरिदिनुहुन्छ, आनन्द हुन्छ, ढुक्क लाग्छ मलाई। तर बालाई गर्न आउँदैन, सु फेर्दिनँ, यसो बाहिरबाट चिसो देखिरहेको छ, आज छाम्दा भयो भने त ठिकै हो। त्यो यता भिजेको कि उता भिजेको कि हामी जस्तो हेर्न आउँदैन नि त। अनि त्यही भएर अलिक गाह्रै छ, गइहाल्नुपर्छ। काम फटाफट फटाफट गर्न पाए पो। अब दिउँसो भयो, गर्मीले पुरा घामले सक्दैन, अनि बिहान बेलुका त्यस्तो त हो नि। यस्तो छ, कसरी भ्याउनु छिटो छिटो नि भाइ जिन्दगीमा। काम गरेर नभ्याउने, अनि काम गरेर भ्यायो भने त पेट पनि खाली खाली, खानेकुरा पनि आउँदैन होला त। काम गरेर भ्याएपछि त अन्न पनि भ्याइगयो, अनि हामी के खाने, बोकबोकै हुन्छ होला होइन। ठिकै छ, काम भनेको गर्नुपर्छ, काम नगरी खाना कहाँ पाइन्छ र, हो कि होइन? नगरी काम पुग्दैन खाना साँझ र बिहान भनेपछि त अथकै क्लम कुलीले टोक्यो मादर कुली।
लामखुट्टे होइन, भुसुना। ए, भुसुना होइन, सानसानो किरा। ए, म फटाफट झार उखाल्नु पर्यो यार। मोबाइल समाएर म कतिन्जेल यसरी त्यो गर्नु। ल त साथीहरू, म यस्तो सुपरम्यान भन्दा फास्ट झार उखाल्छु। अहिलेको लागि पनि हामी छुट्टिन्छौँ, फेरि अर्को भिडियोमा भेटौँला भन्ने मलाई लागिरहेछ है त। अनि भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला तपाईँहरूलाई मनमा लागेका कुरा। अनि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Bye bye, see you soon.